मेरो नाम सबिन हो। हिजो जस्तै लाग्छ मेरी एक प्रेमिका थिइन् रोमी, तर आज सम्झिँदा अचम्म लाग्छ कसरी उनी मेरी आफ्नै भाउजू बनिन्। हो, आफ्नै भाउजू। आज म तपाईँलाई दुःखले भरिएको मेरो सत्य कथा सुनाउँछु। हाम्रो गाउँबाट फुपूको घर पुग्न 6 घण्टा पैदल हिँड्नु पर्थ्यो। 6 घण्टा हिँड्नु भनेको सजिलो होइन। त्यो पहाडी बाटो थियो, उकालो ओह्रालो, खोला भिरालो, एक्लै हिँड्न मन नलाग्ने बाटो। त्यसैले फुपू माइत एकदमै कम आउनुहुन्थ्यो। वर्षमा एकपटक, कहिलेकाहीँ त 2 वर्षमा एकपटक। जब फुपू आउनुहुन्थ्यो घर फर्कँदा हामी मध्ये कोही न कोही पुर्याउन जान्थ्यौँ। त्यो दिन पनि मैले नै पुर्याउने भएको थिएँ। मेरो दाई जीवन त्यति बेला सरकारी शिक्षकको तयारीमा थियो। बुवा खेतमा व्यस्त बन्नुहुन्थ्यो, म नै फुर्सदिलो थिएँ। बिहान 7 बजे हिँडेको हामी बेलुका 4 बजे फुपूको घर पुग्यौँ। थकान थियो, भोक पनि लागेको थियो। फुपूको घर पुग्दा आमाले भन्दा बढी माया उहाँले नै गर्नुहुन्थ्यो। त्यसपछि मैले खाजा खाएँ। फुपू खाना बनाउन लाग्नुभयो। भोलिपल्ट बिहान चिया खाँदै थियौँ। फुपू र फुफाजू चुला नजिकै आगो ताप्दै हुनुहुन्थ्यो। म पनि नजिकै थिएँ। त्यही बेला ढोकामा एक आकृति देखियो। तुम्मा निम्तो पो दिन आएकी, उनले भनिन्। मैले उनीतिर हेरेँ। साँच्चीकै एकछिन संसार रोकिए जस्तो लाग्यो। गुलाबी रङको कुर्ता सलवारमा कालो लामो कपाल, गोरो अनुहार, गालामा हल्का रातो आभा। सायद हिँडेर आएकी थिइन् त्यसैले होला। अनि ती आँखा काला गहिरा, जसमा अनायासै कोही डुब्न सक्थ्यो। म त डुबेँ। रोमी, फुपूले भन्नुभयो, के को निम्तो, यहाँ आएर बस भन्दै म बसेको गुन्द्रीतिर इसारा गर्नुभयो। अहो, मेरो त मुटुको धड्कन बेसरी उफ्रन थाल्यो। उनी बहुतै आज्ञाकारी बनेर मेरो छेउमै बसी। यो मेरो कान्छा भदै हो है, माइतबाट आएको, फुपूले भन्नुभयो। उनले हेरिन् एकपटक अनि मुस्कुराइन्, नमस्कार भनिन्। मैले पनि काप्तो हातले नमस्कार फर्काएँ। उनी सिकारी पूजाको निम्तो दिन आएकी रहेछिन्। साँझमा उतै खाना खाने गरी फुपू र फुफाजूलाई डाक्न आएकी रहेछिन्। फुपूले साइनो केलाउँदै भन्नुभयो, रोमी चाहिँ दिलकुमार देवरको छोरी हो है। मैले पनि ए ए भने जस्तो गर्नलाई टाउको हल्लाएँ। रोमीहरू खास परिवारभित्रको आफन्त त होइन रहेछ। रोमीको बुवा र मेरो फुफाजू बच्चैदेखिको साथी रे। रोमीको बुवा गाउँकै एक स्कुलको हेडमास्टर हुनुहुँदो रहेछ। त्यसपछि सबैले गफ गर्दै चिया पियौँ। केही समयपछि फुपाजू घाँस काट्न जङ्गल जानुभयो। फुफू भान्सामा के के गर्न थाल्नुभयो। म घर बाहिर आँगनमा निस्केँ। रोमी पनि फुपूसँग केही कुराकानी गरेर आँगनमा निस्की। त्यो बिहानी सुनौलो घामको किरण उनको अनुहारमा चमचमाइरहेको थियो। रोमीले मलाई नमस्कार गरेर हिँड्न लागि। अलि पर पुगेकी थिई, खै कसरी हो म उनलाई पछ्याउन थालेँ। त्यसबेला बेसरी आँटाएको थियो, सरम हराएको थियो। फुपूको घर छेलिएपछि मैले हतारमा भने, सुन्नुहोस् न। रोमी पछाडि फर्की। उनलाई त निकै नै आश्चर्य लागेको थियो होला वा डर पनि लागेको थियो कि। उनको गाला राता राता भए, तर पनि केही बोलिन। त्यसबेला मसँग एउटा किप्याड मोबाइल थियो। त्यो समय प्राय किप्याड मोबाइल चल्थ्यो, नेटवर्कको समस्याले होला। मैले गोजीबाट त्यही मोबाइल निकालेर भने, तपाईँको नम्बर दिन मिल्छ? किन? यो प्रश्नले मलाई डरभन्दा बढी लाज लाग्यो। मैले कति निर्लज्ज भएर नम्बर मागेको थिएँ। बिना स्वभावको एकदमै उरन्ठ्यौलो जस्तो भएर म अक्कबक्क परेँ। मसँग किनको उत्तर थिएन। मलाई यस्तो हालतमा देखेर उनलाई दया जाग्यो कि ममा पनि केही आकर्षण थियो, थाहा भएन। तर उनले मेरो हातबाट मोबाइल लियो र एउटा नम्बर डायल गरिदियो। म मोबाइल खासै चलाउँदिनँ, तर यही हो मेरो नम्बर, उनले भनी। त्यसबेला खुसीले मेरा आँखाहरू ठुला ठुला भए होला, तर आफूलाई सम्हाले। उनले हातले बाई गरेर अगाडि बढी। उनी ओझेल नभएसम्म मैले उनी गएको बाटो हेरिरहेँ। ती दिनमा एनटिसी वा एनसेल गाउँमा चल्दैनथ्यो। स्काईको सिडिएमए किप्याड मोबाइल थियो। रिचार्ज गर्न पनि बजार जानुपर्थ्यो, तर मोबाइलको मोह अलग्गै थियो। घर फर्किएको पहिलो रात म सुत्न सकिनँ। दोस्रो दिन र रातले पनि सताइरह्यो। तेस्रो रात ओछ्यानबाट उठेर बाहिर आएँ। आकाशभरि ताराहरू थिए, गाउँ सुनसान थियो। टाढाबाट कुकुर भुकेको आवाज आइरहेको थियो। मनले भन्यो, फोन गरौँ कि रोजीलाई? तर हिम्मत आएन। के भनेर फोन गर्ने, किन गर्ने?
म सबिन हुँ भनेपछि उनले अनि के त भनिन् भने मैले के जवाफ दिनु? हजार प्रश्नले मलाई 3 दिन 3 रात खायो। चौथो दिन बेलुका म घरबाट निस्केँ, हातमा किप्याड मोबाइल बोकेर। त्यो दिन किन हो गाउँमा नेटवर्क आएको थिएन, तर चिहान डाँडामा सुनपातलमा राखेको टावरले नेटवर्क दिन्थ्यो। हाम्रो गाउँको खोल्सा कटेर 10-15 मिनट हिँडेपछि चिहान डाँडा आउँछ। हाम्रो गाउँ कोल्टे फर्केको हुनाले नेटवर्क आउन हम्मे नै हुन्थ्यो। त्यो डाँडामा पुर्खाहरूको चिहान थियो। राति त्यहाँ जान गाउँका मान्छेहरू डराउँथे, भूत लाग्छ भन्थे, तर त्यहाँ पुगेपछि मात्र स्काईको सिग्नल राम्रो आउँथ्यो। म डाँडो चढेँ। राति थियो, जङ्गलबाट उल्लुको आवाज आइरहेको थियो। मेरो छाती ड्याम ड्याम भइरहेको थियो। भूतको पनि डर थियो होला भन्न सक्दिनँ, तर रोमीलाई के भन्ने सबभन्दा ठुलो डर यही थियो। चिहान डाँडा पुगेँ, नम्बर डायल गरेँ, घन्टी गयो, एक पटक, दुई पटक। हेलो, उनको आवाज थियो त्यो। त्यो किप्याड मोबाइलको जर्जर स्पिकरमा उनको आवाज बहुतै मिठो थियो, तर मैले हेलो भन्न सकिनँ। श्वास रोकेर बसिरहेँ। उनले दुई तीनचोटि हेलो भनिन्। म अझै बोलिनँ। मुटु यति जोडले ठोकिरहेको थियो कि म बयान गर्न सक्दिनँ। 5 मिनट जति चुपचाप बसेँ। चिसो हावाले छोइरहेको थियो मलाई। एक दुईचोटि खोकेँ, आफैले हेलो भन्ने अभ्यास गरेँ र फेरि नम्बर डायल गरेँ। हेलो, उताबाट उस्तै सुन्दर आवाज आयो। यो पटक मैले श्वास लिएँ र भने, म सबिन, फुपूको घरमा भेट भएको। म एकछिन चुप्प लागेँ। रोमी पनि एकछिन शान्त भई अनि भनी, ए तपाईँ पूजाकै दिन घर फर्कनु भएछ अघि? मैले तुम्मालाई सोधेको थिएँ। यो वाक्यले मलाई यति आनन्द दियो कि मानौ आगोले पोलेको औँला पानीमा राख्दा जुन आनन्द आउँछ, ठ्याक्कै त्यस्तै। त्यो वाक्यमा धेरै कुरा थियो। म आज सम्झन्छु, आखिर उनले पनि मलाई सम्झेकी रहेछिन्, खोजेकी रहेछिन्। त्यो रात हामीले घन्टौँ कुरा गऱ्यौँ। मध्यरातिसम्म चिहान डाँडामा पहिलोचोटि बसेको थिएँ। त्यसबेला डर भन्ने कुरा खै कुन्नी कता बिलाएर गयो। न मलाई चिसो लाग्यो, न मलाई जङ्गली जनावरको डर थियो। बस आनन्दै आनन्द थियो त्यो बेला। त्यसपछिका रातहरू यसरी नै बित्न थाले। जब सिग्नल आउँदैनथ्यो म चिहान डाँडो चढ्थेँ। कहिलेकाहीँ पानी पर्दा पनि त्यहीँ हुन्थेँ, कहिलेकाहीँ कुहिरोमा हराउँथेँ। घर परिवारले सोच्दो होला केटो सुतिरहेछ। म भने चिहान डाँडामा पागल जस्तै मेरी रोमीसँग गुनगुन गरिरहन्थेँ। रातको एकान्त चिर्दै आकाशका ताराहरू गन्दै म प्रेममा थिएँ। म संसारको सबभन्दा सुन्दर लतमा फसिसकेको थिएँ। +2 गाउँकै स्कुलमा सकेपछि हामी दुवैले धरानमा भर्ना लियौँ। यो हाम्रो योजना थिएन, यो ईश्वरको चाहना थियो, यो ईश्वरको योजना थियो, परिवारको योजना थियो, वा भनौँ संयोग थियो, वा मेरो भाग्य बलियो थियो। हामी एउटै कलेजमा थियौँ। उनी एजुकेसन फ्याकल्टीमा थिइन्, म म्यानेजमेन्टमा थिएँ। क्लास फरक, तर कलेजको प्राङ्गण एउटै, पुस्तकालय एउटै, क्यान्टिन एउटै। कलेजमा पहिलो दिन हामीले एकअर्कालाई देख्दा हाँसेको थियौँ, तर दुवैजना अचम्मित भएनौँ। मलाई र उनलाई धरान नै पढ्छौँ भन्ने थाहा थियो, तर यो हाम्रो योजना थिएन। त्यसपछिका दिनहरू, अहो ती दिनहरू सम्झँदा यो मुटुले भार थाम्न सक्दैन। धरानको सुकुम्बासी क्षेत्र, टङ्कप्रसाद चोक, विजयपुरको बाटो, यी ठाउँहरू हाम्रा थिए। लाइब्रेरीमा एकसाथ पढ्नु, क्यान्टिनमा चिया पिउनु, बाटो हिँड्दै मनको कुरा गर्नु, यसलाई प्रेम भन्छन् भने हो, हाम्रो प्रेम यस्तै थियो, कञ्चन र निर्मल झरना जस्तो। मैले एउटा कुरा बुझेको थिएँ, रोमी एकदमै शान्त स्वभावकी थिइन्। उनको आदत नै त्यस्तो थियो, गहिरो तर शान्त, सरल र सुन्दर। मलाई एक्सप्रेसिभ प्रेम मन पर्दैन सबिन, उनले एकपटक भनेकी थिइन्। प्रेम मनमा हुनुपर्छ, सबैले देख्नुपर्छ भन्ने हुँदैन। मलाई पनि मन थिएन नाटक गर्न, म पनि उस्तै थिएँ। त्यसैले हाम्रो प्रेम गुपचुप थियो, तर त्यो गुपचुप झनै मिठो थियो। कुनै श्रोता नभएको गीत जस्तो, कुनै दर्शक नभएको चलचित्र जस्तो, हामी नै हाम्रो प्रेमको श्रोता थियौँ, दर्शक थियौँ, हामी नै हाम्रो प्रेमको एक्लो साक्षी थियौँ। उनको सपना थियो शिक्षक बन्ने, गाउँका बच्चाहरूलाई पढाउने, आफ्नो गाउँमै रहेर केही गर्ने। मेरो सपना त्यसबेला भन्न गाह्रो थियो। म भट्किरहेको थिएँ। पढाइमा ठिकठाकै थिएँ, तर मनभित्र अस्थिरता थियो। के गर्ने, कहाँ जाने, यो प्रश्नको जवाफ थिएन। तर उनी थिइन् र उनी छिन् भने बाँकी पछि सोचौँला, यही लाग्थ्यो। ब्याचलर सकिनु अघि नै उनको शिक्षक लाइसेन्स आइसकेको थियो।
एकचोटि गाउँ गएर करार शिक्षकको निम्ति परीक्षा पनि दिएको थियो। त्यसमा उसको नाम ननिस्कने भन्ने नै थिएन। एक त रोजीको पढाइ अब्बल थियो अनि उनको बुवा नै हेडमास्टर हुनुहुन्थ्यो। उनले एकचोटि सोधेकी थिइन्, सबिन अब तिमी के गर्छौ? मसँग उत्तर थिएन। मैले बरु उल्टै सोधेँ, भन न म के गरौँ? उनले हाँसिन्। त्यो हाँसोमा जवाफ थिएन, तर भरोसा थियो। तिमी जे गरे पनि, जहाँ गए पनि म यहीँ रहन्छु, उनले मेरो छातीमा चोर औँला राखेर भनिन्। ब्याचलर सकिएपछि म झनै बेकार जस्तो भएँ। एउटा विषयमा ग्रेड राम्रो भएन, थप पढ्न मन थिएन, रोजगारी थिएन, गाउँ फर्किएर के गर्ने भन्ने निश्चित थिएन। त्यही बेला गाउँका केही दाईहरूले युरोपतिर जाने कुरा गरे। इटली, पोर्चुगल, स्पेन कतै न कतै पैसा छ, काम छ, जिन्दगी छ, यस्तै भन्थे। मलाई इटली मन पर्थ्यो। फुटबल हेर्दा देखेको थिएँ रोम, मिलान जस्ता सहरहरू। तर नेपालबाट सिधै इटलीको भिसा लाग्दैन। बाटो थियो त केवल अवैध, लामो र निकै खतरनाक। दलालले भन्यो, पहिले भारत जानुपर्छ, त्यहाँ भिसा हालेर युक्रेन जाने, युक्रेनमा केही समय काम गरेर पैसा जम्मा गर अनि पोर्चुगलतिर लाग। मैले सोचेँ, धेरै सोचेँ। घरमा बुवा आमालाई भने, रोमीलाई पनि भने। यत्तिकै बेकार बस्नुभन्दा बरु विदेश जाँदा नै ठिक होला जस्तो मनसाई थियो सबैको। म विदेश बसिन्जेल रोमी यता नेपालमा सेटल हुन्छिन्, मसँग पनि केही रकम हुनेछ भन्ने मनमा लागेको थियो। भारत पुग्नु सजिलो थियो। दिल्ली, मुम्बई नेपालीहरूको लागि त यो घर जस्तै थियो। अनि त्यहाँबाट हवाईजहाज चढेर युक्रेनको किभमा झरेँ। जहाजबाट ओर्लिएको दिन बाहिर निस्किएर एकछिन उभिएँ। युरोप थियो यो, जहाँ पहिलो पटक टेक्दै थिएँ। हावा फरक थियो, रङ फरक थियो, आकाश नै अर्को जस्तो लाग्यो। मान्छेका अनुहार फरक, भाषा बुझिँदैनथ्यो। त्यसपछि सुरु भयो एक्लोपन, गहिरो एक्लोपन। तर गएको थिएँ, फर्कनु थिएन। किभको एउटा कारखानामा काम पाएँ, धातुका सामान बनाउने। काम निकै गरौँ थियो। बिहान 6 बजेदेखि साँझ 5 बजेसम्म ड्युटी थियो। हात दुख्थे, ढाड दुख्थ्यो, तर पैसा आउँथ्यो। रोमीलाई फोन गर्थे फुर्सद पाउन साथ। युक्रेनमा इन्टरनेट थियो, भाइबर थियो, तर समय मिलाउन गाह्रो थियो। उनी गाउँमा स्कुल पढाउँथिन्, म काममा थाकेको हुन्थेँ, तर कुरा हुन्थ्यो हाम्रो प्रायश। खाना खायौ? उनले सधैँ सोध्थिन्। उनलाई खाना खाँदैन कि भन्ने खुब चिन्ता लाग्थ्यो। खाना चाहिँ खाऊ है, नत्र त शारीरिक काम गर्न गाह्रो हुन्छ, यसै भन्थिन्। खाना खाइरहेछु, मेरो चिन्ता नगर, म भन्थेँ। रात पर्दा कोठाको झ्यालबाट बाहिर हेर्थेँ। युक्रेनको आकाशमा ताराहरू टिमटिमाउँथे। मेरो मन सिधै नेपाल पुग्थ्यो, रोमीसम्म पुग्थ्यो। सोच्थेँ, रोमी अहिले के गर्दै होलिन्, कि म जस्तै ताराहरू झ्यालबाट हेर्दै होलिन् त? यसरी नै किभमा बित्यो मेरो 1.5 वर्ष। त्यही बेला दलालले खबर गर्यो, अब पोर्चुगल जाने बेला भयो। पोर्चुगल जाने बाटो, त्यो बाटो सम्झँदा आज पनि शरीर थरथर काप्छ। किभबाट म जस्ता प्रवासी मजदुर सिधै पोर्चुगल जान पाइँदैनथ्यो। युरोपको सेन्जेन जोनमा छिर्न अवैध बाटो मात्र थियो। दलालहरूले सबै मिलाएका थिए, तर मिलाएको भनेको के हो भनेर त्यति बेला थाहा थिएन। हामी 6 जना नेपाली थियौँ। युक्रेनबाट हिँडेको थियौँ। पोल्यान्ड, चेक गणतन्त्र, अस्ट्रेलिया, इटली अनि फ्रान्स हुँदै स्पेन र स्पेनबाट पोर्चुगल। महिनौको यात्रा थियो त्यो। लुक्दै र भाग्दै, कहिले ट्रकमा थुनिएर, कहिले रेलको मालगाडीमा, कहिले जङ्गलमा रात काटेर हिँड्नु पर्थ्यो। हिउँ थियो, हिउँ परेको थियो। पोल्यान्डको सिमाना तर्दाको त्यो रात कहिले बिर्सन्न। हामी जङ्गलमा हिँडिरहेको थियौँ। डरलाग्दो अँध्यारो थियो, हिउँ झरिरहेको, तापक्रम माइनसतिर थियो। हामीसँग लुगा पर्याप्त थिएन, जुत्ता भिजिसकेको थियो, खुट्टा सुन्निएको थियो। सुन्निएको मात्र होइन, खुट्टामा केही महसुस नै हुँदैन थियो। दलालको मान्छे अगाडि थियो, हामी पछाडि पछाडि थियौँ। हिँड हिँड, रोकिनु हुँदैन, उसले भनिरहेको थियो। हामीसँग हिँडेको गोर्खातिरको केटो बाटोमै ढल्यो, खुट्टा नचल्ने भयो। हामीले उठाएर लग्यौँ, तर बडो कष्टले समातेर हिँडाएको थियौँ। मैले त्यसबेला सोचेको थिएँ, यदि अहिले म मरेँ भने, यदि यही जङ्गलमै सिधिएँ भने के होला? सत्य त यो थियो कि कसैलाई थाहा हुँदैन थियो। आमाले खोज्नुहुन्थ्यो होला, रोमीले खोज्थिन् होली, तर म हिउँमा पुरिएर बेवारिसी लास बन्थे होला। त्यो रात हामीले हिँडेरै जङ्गल पार गऱ्यौँ। रिमरिम उज्यालो हुँदा एउटा गाउँको किनारमा पुग्यौँ। पोल्यान्डको भित्री कुनै गाउँ थियो यो। सबैजनाले एकअर्कालाई हेऱ्यौँ।
हाँसेनौँ, रोएनौँ, बस श्वास फेर्यौँ। जिउँदो छौँ भन्ने थाहा पाउनु नै त्यो दिनको सबभन्दा ठुलो खुसी थियो। चेक गणतन्त्रमा हामी एउटा ट्रकमा लुकेर चढ्यौँ। ट्रकको पछाडिको डब्बामा माल भरिएको थियो। के माल थियो थाहा छैन। हामी त्यसैको बीचमा थियौँ। अँध्यारो, हावा थिएन, सास फेर्न गाह्रो हुन्थ्यो। कति घन्टा थियौँ थाहा भएन। मोबाइल बन्द थियो, ब्याट्री बचाउन नेटवर्क हुने कुरै भएन। एकजनाको हातमा घडी थियो, त्यसले भन्यो 8 घन्टा भयो। मलाई त्यो केटोको घडी देख्दा रोमीको याद आयो। रोमीले मलाई बेला बेला उपहारमा घडी दिन्थे। अचम्म छ, जब जीवन सबैभन्दा कठिन मोडमा हुन्छ तब सबैभन्दा नजिकको मान्छेको अनुहार याद आउँछ। म अँध्यारोमा बसेर रोमीको अनुहार सोचिरहन्थेँ। त्यो पहिलो भेटको गुलाबी कुर्ता सुलवार र उनको मुस्कान, म यही हुन्छु भनेर मेरो छातीमा औलाएको क्षण झलझली याद आउँथ्यो। अब ट्रक रोकियो, हामी निस्कियौँ, छटपटाउँदै उज्यालोले आँखा चिम्लदै। त्यसबेला हामी अस्ट्रियामा थियौँ। अस्ट्रियाको सिमानामा त्यहाँ एउटा रेलको सुरुङ थियो। दलालको मान्छेले भन्यो, मालगाडीमा चढ, ढोका थुनेर बस, धेरै नबोल। त्यो सुरुङको रेल पस्दा झ्याप्पै अँध्यारो भयो। रेलको आवाज ठुलो, हावा विचित्रको आयो। मलाई लाग्यो यो सुरुङको अर्को छेउ छ कि छैन होला। तर अर्को कुनाबाट उज्यालो आयो। त्यो इटलीबाट आएको रहेछ। इटली त्यही त थियो जुन मैले सपनामा देखेको थिएँ। तर त्यो दिन इटली हेर्ने फुर्सद थिएन। लुक्नु थियो र भाग्नु थियो। दलालको मान्छेले हामीलाई हतार हतार गाडीमा राख्यो, रातभर गाडी हाँक्यो अनि भोलिपल्ट हामी फ्रान्समा थियौँ। फ्रान्समा पनि लुकेर बसियो। एक दिन फेरि हामी स्पेनतिर हिँड्यौँ, डरलाग्दो जङ्गल हुँदै, लुक्दै र भाग्दै, र अन्तमा हामी पोर्चुगल पुग्यौँ। कहिलेकाहीँ एक्लै हुँदा सोच्छु यो यात्रा कति डरलाग्दो थियो। एक दिन होइन, एक हप्ता होइन, एक महिना होइन, यो यात्रा ठ्याक्कै 11 महिना 15 दिनको थियो। यस्तो यात्रामा जीवित हुनको लागि हिम्मत, आँट र साहस चाहिन्छ, तर त्योभन्दा पनि ठुलो कुरो भाग्य चाहिने रहेछ। हजारौं आप्रवासीहरू यो रुटमा बिलाएर गएको आफ्नै आँखाले देख्नु पर्थ्यो। पोर्चुगल पुग्दा वर्ष दिन जस्तो लाग्यो। लिस्बनमा थिएँ म। पुरानो सहर, ढुङ्गाले बनेका गल्लीहरू थिए ती, रङ्गीन टायलका घर, समुद्रको गन्ध आइरहेको थियो। तर मलाई यो समुद्रले छुन सकेन, किनभने म थकित थिएँ। शरीरले मात्र होइन, मानसिक रूपमै म थाकिसकेको थिएँ। हामी एउटा सानो कोठामा थियौँ, चारजना। भाडा महँगो थियो, सस्तो खाना खोज्दै हिँड्नु पर्थ्यो। अब पहिलो समस्या थियो मोबाइलको सिम कार्ड। पोर्चुगलमा सिम किन्न आइडी चाहिन्थ्यो। हामीसँग पासपोर्ट थियो, तर स्थिति अवैध थियो। सिम किन्न मिल्ने ठाउँ खोज्न हप्ताभर लाग्यो। अनि एउटा पसलमा नेपाली मूलको एकजना दाइले खुब ठुलो मद्दत गर्नुभयो। उहाँले आफ्नै नाममा मेरो लागि सिम किनिदिनुभयो। त्यो सिम हातमा लिएको दिन मैले पहिलो कल रोमीलाई गर्न खोजेँ, तर उनको नम्बरमा कल लागेन। नेपालमा उनले नम्बर बदलेकी थिइन् कि वा मैले नै नम्बर बिर्सेँ, पक्का थिएन। घरमा चाहिँ मैले जानेरै फोन गरिनँ, केही दिन यत्तिकै बसेँ। त्यो पहिलो हप्ता सिम पाउनु, कोठा खोज्नु र खानाको जोहो गर्नुमै बिते। दोस्रो हप्ता काम खोज्न थाले। पोर्चुगलमा कागजपत्र नभई काम पाउन गाह्रो थियो, तर निर्माण क्षेत्रमा नेपाली भारतीय ठेकदारहरू थिए। उनीहरूले गैरकानुनी मजदुर राख्थे। कम पैसामा बढी काम गर्नुपर्थ्यो। मैले पनि त्यही काम गर्न थालेँ। काम पाएको रात कोठामा आएर पल्टेँ, सिलिङ हेरेँ। त्यसो गर्दा एउटा कुराले निकै दुखायो। मैले पोर्चुगल हिँडेको न त रोमीलाई थाहा थियो, न त घरमा भनेको थिएँ। यो जीवन मरणको यात्रा थियो। म कसैलाई दुखी बनाउन चाहन्न थिएँ। पोर्चुगल पुगेर सबै कथा भनौला भनेर म चुपचाप निस्केको थिएँ। तर यति धेरै डरलाग्दो यात्रा र यति लामो समय लाग्ला भनेर मैले कल्पना गरेको थिइनँ। पोर्चुगल पुगेको 13औं दिनमा मैले घरमा फोन गरेँ। बिहान थियो पोर्चुगलमा, नेपालमा साँझ पर्दै थियो होला। आमाले उठाउनुभयो, को हो, सबिन हो? आमाको यो आवाज सुन्दा मेरो आँखा भरिएर आयो। घाँटीमा शब्दहरू अड्किए। मलाई प्रश्नै थाहा थियो यो प्रश्नमा कति पीडा थियो भनेर। आमालाई थाहा थियो आमाको फोनमा मैले बाहेक कसैले कल गर्दैन भनेर। त्यो वर्ष दिन आमाको फोनमा रिङ नजाँदा आमाको छाती कति दुख्यो होला। आमा, ढोक गरेँ, म ठिकठाक छु, मैले काप्दै भने। हना, कहाँ छस्? एक वर्षभन्दा बढी भयो खबर नभएको, हामी यहाँ चिन्ताले मर्न लाग्यौँ। आमाले पनि रुँदै भन्नुभयो। पोर्चुगल भन्ने देशमा छु आमा, पहिलाको देश छाडिसकेँ। बस मैले यति भने।
किभबाट लिस्बनसम्मको कहाली लाग्दो यात्रा म आमालाई कहिले भन्ने छैन भनेर सोचेँ। आमाले धेरै कुरा गर्नुभयो, रुँदै हाँस्दै बुवासँग बोले म। अनि आमाले भन्नुभयो, दाईको चुवा हालिसकियो है, दाईको बिहेमा आइज। म रोकिएँ। आमा, दाईको बिहे हुने भो? मैले झट्टपट सोधेँ। त्यसपछि कुरा छिनियो, अब 2-3 महिनामै बिहे होला, त पनि आइज, हेर्न मन छ तँलाई, आमाले भन्नुभयो। खै किन हो, वर्ष दिनसम्म राम्रो खबर नसुनेको मलाई दाईको बिहेको खबरले निकै भावुक बनायो। कोसँग हौ आमा बिहे दाजुको, कता पायो केटी? आमालाई सोधेँ। आमाले भन्नुभयो, तेरै फुपूको गाउँमा है, फुपूले नै मिलाइदिएको होला। बुहारीको बाउ पनि मास्टर रे, बुहारी पनि मास्टर रे, तेरो दाजु पनि मास्टर। आमाले थप के के बोलिरहनुभयो, तर मैले सुनिनँ। फोन हातमा छँदै थियो, कानमा लगाएको थिएँ, तर आवाज भित्र पस्न छोडिसकेको थियो। फोनको भित्र कतै स्पिकरमा आमाको आवाज दबिएर आइरहेको थियो।
हेलो सबिन, सबिन, रोमी रे है तेरो भाउजूको नाम।
अहो, कसैले अचानक मेरो छातीभित्र हात हालेर मुटु तानिरहे जस्तो लाग्यो। म त एकैचोटि शून्यतामा पुगेछु। कान रनरनी बज्न थाल्यो, आँखाबाट दृष्टि हराएर ब्लर हुन थाल्यो। खुट्टाले जमिन टेकेको जस्तो लागेन, कतै हावामा तैरिरहेछु जस्तो लाग्यो। मेरो मनले केवल एउटा मात्र कुरा भनिरहेको थियो, रोमी अब कसैको हुनेछ र त्यो अरू कोही आफ्नै दाइ थियो। यो सोच्दा मेरो मनभित्र अनौठो पीडा उठ्यो। यदि रोमी कुनै अपरिचितसँग बिहे गर्न लागेकी भए सायद यति दुख्ने थिएन, तर अब उसले मेरो आफ्नै दाजुसँग बिहे गर्न लागेकी थिए। यो कुराले साँच्चै मलाई थला बसायो। म एक हप्ता जस्तो बिरामी भएँ, पागलै भएँ, केही सोच्न सकिनँ। म रित्तो भएँ, म फेरि एक्लो भएँ। मेरो दाई जीवन सरकारी शिक्षक थियो, असाध्यै राम्रो मान्छे। म सधैँ दाईको प्रशंसक थिएँ, परिवारका लागि सब गर्थे, बुवा आमालाई हेर्थे, पैसाको झो गर्थे। हाम्रो गाउँको स्कुलबाट सरुवा भएर रोमीको गाउँको स्कुलमा पढाउन पुगेपछि रोमीसँग भेट भएछ। रोमी पनि त्यही स्कुलमा पढाउँथिन्। दाईलाई रोमी मन पर्यो होला। रोमी पनि एक्लै थिइन्। म वर्षौंदेखि सम्पर्कविहीन थिएँ। कसैलाई थाहा थिएन म बाँचेको छु कि मरेको। यथार्थ यही थियो। सायद फुपूले नै कुरा चलाइदिनु भयो होला। फुपूलाई के थाहा र म र रोमीको प्रेम सम्बन्धबारे हामीले कसैलाई भनेका पनि थिएनौँ। रोमीलाई आफ्नो प्राइभेसी मन पर्थ्यो। रोमीको बुवा स्कुलको हेडसर हुनुहुन्थ्यो। सरकारी शिक्षक ज्वाइँ पाउनु उहाँको लागि पनि सुनमा सुगन्ध थियो होला। उहाँले फुपूको कुरा टार्न पनि त सक्नुहुन्न थियो। अनि रोमीले के सोचिन् होली, बस म यहाँ बसेर कल्पना मात्र गर्न सक्छु। उसले किन हुन्छ भनिन्? यो प्रश्न मैले आफैलाई हजार पटक सोधेँ। सायद म गायब थिएँ, म अपरिपक्व थिएँ, म सम्बन्धमा गैर जिम्मेवार थिएँ। 11 महिनाभन्दा बढी उनीसँग म कुनै सम्पर्कमा थिइनँ। उनले कति खोजिन् होला, पुरानो नम्बरमा फोन गरिन् होला। उफ, म जति सम्झन्थेँ यो कुरा, छातीभित्र यति दुख्थ्यो कि यो दुखाइको कुनै नाम थिएन। आमासँगको त्यो फोन राखेपछि आफ्नो कोठा नै ब्ल्याक होल जस्तो लाग्यो। बाँकी साथीहरू काममा गएका थिए। म भुइँमा बसिरहेँ। छतमा हेरेँ, भित्तामा हेरेँ, हातमा हेरेँ। रोएँ, बेसरी रोएँ। आँखाबाट केही बग्यो, आँसु बग्यो कि मेरो नियति बग्यो। रोमीको अनुहार आँखाभरि झलझली आयो। त्यो गुलाबी कुर्ता सुलवारमा पहिलोचोटि देखिएकी युवतीको झझल्को आयो। हजार तर्कनाहरूले एकैचोटि प्रहार गरे। म विक्षिप्त बने। आमाले एक दिन फोनमा भन्नुभयो, वैशाख 12 गते तेरो दाजुको बिहे छ, खुरुक्क आइज। म पनि नेपाल जान चाहन्थेँ, दाईको बिहेमा सामेल हुन चाहन्थेँ, आमाको अनुहार हेर्न र बुवाको हात समात्न चाहन्थेँ, तर मैले सकिनँ। म लाचार थिएँ, म विवश थिएँ। कागजपत्र थिएन मसँग। पोर्चुगल आएको एक वर्ष नभई आवेदन दिन मिल्दैनथ्यो। पोर्चुगलबाट बाहिर निस्किएँ भने फेरि भित्र पस्न सकिन्नथ्यो। जे गरी आएको थिएँ त्यो बाटो दोहोर्याउन मसँग अब साहस थिएन। आउन गाह्रो होला जस्तो छ आमा, मैले भने। किन, के भयो हँ? आमाले भन्नुभयो। कागजपत्रै मिलेन आमा, अहिले आउन सक्दिनँ होला, मैले भने। आमा चुप्प लाग्नुभयो। दाईको बिहे राम्रो होस् भन्दा नभन्दै शब्दहरू फेरि मेरो घाँटीमा आएर अड्कियो र फोन टक्कै काटिदिएँ। खिड्की झ्यालबाट बाहिर हेरेँ। लिस्बनमा वर्षा भइरहेको थियो। ढुङ्गाका गल्लीहरूमा पानी बग्दै थिए।
अनि मेरो मनबाट पनि निठुरी यादहरू यसै गरी बग्दै थिए। लाग्छ म कहिले घर जान सक्दिनँ होला, रोमीलाई भाउजू भन्न सक्दिनँ होला, प्रेमको साइनो फेर्न सक्दिनँ होला, म त उनको अनुहार पनि हेर्न सक्दिनँ होला। कहिलेकाहीँ मध्यराति समुद्रको किनारमा बसेर ईश्वरलाई गाली गर्छु, हे ईश्वर, तिमीले मलाई कस्तो मझधारमा छाडिदेऊ, न म अगाडि जान सक्छु न पछाडि फर्कन। मैले के पाप गरेको थिएँ भन ईश्वर, मैले के पाप गरेको थिएँ?